गरीबी र अभाव सुरु हुनुअघि घरमा देखिन्छन् यस्ता 9 संकेतहरू। कुनै पनि घरमा गरीबी, अभाव र दरिद्रता आउनुअघि देखिने प्रमुख संकेतहरूका विषयमा आज म तपाईलाई बताउनेछु। एकदमै सर्टकटमा र भूमिका नबाँधिकन म व्याख्या गर्नेछु, त्यो पनि तपाईले सजिलै थाहा पाउने गरी। अब मेरो घरमा, मेरो परिवारमा दुःख सुरु हुँदैछ, अभाव र समस्याले जरो गाड्दैछ भन्ने कुरा अगाडि नै जान्न सकियो भने त त्यो समस्याबाट बच्ने उपाय पनि बेलैमा गरिन्छ, सावधानीहरू अपनाइन्छ है, कुनै कुराहरू फारो गरिन्छ, पुर्याएर प्रयोग गरिन्छ, खर्च कटौतीमा लागिन्छ हैन। त्यसैले हामी सबैले जान्न जरुरी छ कि घरमा भएकी लक्ष्मी लक्षिन घर बाहिर निस्कनु अघि कस्ता कस्ता संकेतहरू देखिन्छन् त र के गर्न सकिन्छ त त्यस्तो परिस्थितिमा। सुन्नुस्, कान ठाडो गरेर सुन्नुस्। नम्बर 1, घरमा यस्तो घटना कहिलेकाहीँ वर्षमा 2 वर्षमा घट्छ भने त्यसले कुनै अर्थ राख्दैन, तर घरमा ऐना बार बार चर्कन्छ, बार बार तपाईको घरमा भएको ऐना फुट्छ अथवा घरका झ्यालडोकाहरू सिसाहरू बार बारमा अनाहकमा चर्किन्छन्, फुट्छन्, सवारी साधनको लुकिङ ग्लास पनि फुटिरहन्छ, चर्किरहन्छ, बनाएर ल्यायो फेरि थाहै नपाई चर्किन्छ। यो सामान्य लक्षण होइन है मेरो प्रिय महोदय, यो असामान्य, त्यो पनि अत्यन्त अशुभ लक्षण हो। निकट भविष्यमै तपाईको घरमा गरिबी र सङ्कट भित्रने कुराको सङ्केत गर्दछ यसले। नकारात्मक ऊर्जा र दरिद्रताको बासको सङ्केत मानिन्छ यो धार्मिक दृष्टिकोणले। मान्ने नमान्ने त्यो तपाईको कुरा हो हैन, भोग्नेलाई मात्रै थाहा हुन्छ कि भोगेपछि थाहा हुन्छ है, भोग्नेले भन्छ सही हो रहेछ। नम्बर 2, तपाईको घरमा रोपेको तुलसीको बिरुवा सुक्न थाल्यो भने पनि यो शुभ मानिँदैन। पवित्र र पूजनीय वृक्ष हो तुलसी हाम्रा लागि। जुन घरमा तुलसीको वृक्ष लगाइएको छ र नियमित पूजा गरिन्छ भने त्यो घरमा सुख र समृद्धिको निवास भइरहन्छ, धन र समृद्धिका देवी लक्ष्मीको निवास भइरहन्छ र हराभरा तुलसीको वृक्षले तपाईको घरमा सुख, समृद्धि र खुसी लिएर आउँछ। तर तपाईको घरको तुलसी अचानक सुक्न थाल्यो, मल जल र उचित स्याहार गर्दा गर्दै पनि अचानक सुक्न थाल्यो भने तपाईको घरमा अथवा परिवारमा कुनै पनि सदस्यलाई बहुतै ठुलो समस्याले घेर्नेवाला छ भन्ने संकेत हो। यो खराब शक्तिको प्रवेश गरेको संकेत मानिन्छ यो। यस्तो घरमा लक्ष्मी निस्कने छिन्, बस्दिनन् भनेको हो, यानि कि दरिद्रता र अभाव अब तपाईको घरमा सुरु हुँदैछ भन्ने अर्थ लाग्छ। कृपया सचेत रहनुहोला। तपाईले तयारी गर्नुहोस् कि तपाईको घरमा तुलसीको वृक्ष नसुकोस् र सुकिहाल्यो भने पनि तुरुन्तै अर्को तुलसी ल्याएर उचित रूपले स्याहार सम्भार गर्नुहोस्। नम्बर 3, तपाईको घरमा गरिने नियमित पूजापाठमा बार बार विघ्न बाधाहरू आउन थाल्यो भने पनि व्यवस्था नगर्नुहोला, नजरअन्दाज नगर्नुहोला। जहाँ नियमित पूजापाठ गरिन्छ त्यहाँ देवी देवताको कृपा बनिरहन्छ, परिवारमा हतपति सङ्कट आउँदैन, आइहाल्यो भने पनि त्यसको तत्काल समाधान भइहाल्छ। तर अकस्मात बार बार तपाईको नियमित पूजामा कुनै न कुनै रुकावट आउन थाल्यो भने पनि यसलाई अशुभ सङ्केत मानिन्छ, नकारात्मक शक्तिको असर वा प्रवेशको सङ्केत मानिन्छ धार्मिक हिसाबले। यो पूजाको बखतमा तपाईबाट बार बार गल्ती हुन थाल्यो, पूजामा मन लाग्दै लाग्दैन, पूजामा मन लाग्न छोड्यो पूजापाठमा, यसले भविष्यमा आर्थिक परेशानी भित्र्याउन सक्छ घरमा। ध्यान दिनुहोला, पूजामा नियमितता बनाइराख्ने प्रयास गर्नुहोला, तर नजरअन्दाज भने नगर्नुहोला। अर्को नम्बर चौथो कुरा, हाम्रो धार्मिक मान्यताले घरमा बिरालो आएर रुन थाल्यो भने पनि यसले अशुभ सङ्केत गर्दछ। जसको घरमा बिरालो आएर रुन थाल्यो त्यस घरमा बिस्तारै बिस्तारै सुख समृद्धिमा कमी भएर जान्छ, घर परिवारको सुख सुविधामा खलल पुग्दै जाने कुराको सङ्केत मानिन्छ यो। यस्तो सङ्केत देख्नुभयो सुन्नुभयो भने पनि तपाईँले व्यवस्था नगर्नुहोला। परिवारमा प्रेम बनाइराख्ने, सम्मान भाव नघटाउने, बचतमा फोकस गर्ने, अनावश्यक खर्च कटौती गर्नतिर लाग्नुपर्छ है। यो शास्त्रीय मान्यता हो। तपाईँले आफ्नो राय सबै भाषामा कमेन्टमा जनाउन भने सक्नुहुनेछ है। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा तपाईँलाई भन्नै बाँकी छ। अर्को सङ्केत के हो त? अर्को नम्बरमा पूजा पाठको समयमा बार बार पटक पटक दियो निभ्न थाल्यो, धूप निभ्न थाल्यो, दीप निभ्न थाल्यो, बालेको अगरबत्ती सल्काएको अगरबत्ती निभ्न थाल्यो, यो पनि अशुभ सङ्केत मानिन्छ प्रियजनहरू। यसलाई देवी देवताको असन्तुष्टिको सङ्केत मानिन्छ। तपाईँको पूजापाठ ईश्वरलाई स्वीकार्य छैन भन्ने कुराको सङ्केत गर्दछ यसले। कहिलेकाहीँ हावाको वेगले हुने कुरालाई सामान्य लिन सकिन्छ, तर बार बार यस्तो हुन थाल्यो भने तपाईँबाट कुनै न कुनै भुल त पक्कै भएको हुनुपर्छ। यसले दरिद्रता र नकारात्मकताको प्रभाव बढाउन सक्छ तपाईँको घरमा, जसले घरमा आर्थिक र मानसिक सङ्कटको खतरा पैदा गर्छ। त्यसैले यस समयमा पूजामा पुरा सावधानी अपनाउने र पुरा श्रद्धा लगाउनु होला है, तर नजरअन्दाज नगर्नुहोला। अर्को कुरा सुन्नुहोस्, नम्बर 6, एक रफ्तारले एउटै गतिले चलिरहेको घरमा अकस्मात खर्च बढ्न थाल्यो, आम्दानी घट्न थाल्यो भने यसलाई पनि अशुभ संकेत मानिन्छ प्रियजन हो। यो स्थितिलाई देवी लक्ष्मीको नाराजगी यानि कि बेखुसीको संकेत मानिन्छ धार्मिक हिसाबले। जब घरमा मेहनत गर्दा गर्दै, सङ्घर्ष गर्दा गर्दै धन पैसाको कमी हुन थाल्छ, आर्थिक परेशानी बढ्न थाल्छ, यो परिवारका लागि चिन्ताको विषय बन्न सक्छ। यसैले यस्तो स्थितिमा पनि सावधान रहने प्रयास गरिराख्नुहोस् कि खर्च नियन्त्रण गर्नुहोस्, देवी लक्ष्मीको आराधना गरेर है उहाँलाई प्रसन्न पार्ने कोसिस गर्नुहोस्। हमेसा यो कुरामा तपाईँ सचेत र सतर्क भएर अगाडि बढ्नुहोला, नजरअन्दाज भने नगर्नुहोला, ध्यान दिनुहोस् मेरो प्रिय महोदय। नम्बर अर्को महत्त्वपूर्ण कुरा भनेको हामीले भान्सामा बार बार हेर्दा हेर्दै पनि, ध्यान दिँदा दिँदै पनि दुध उम्लिएर पोखिन थाल्यो, खेर जान थाल्यो भने पनि यसलाई अशुभ सङ्केत मानिन्छ। दुधको सम्बन्ध माता लक्ष्मीसँग हुन्छ। भान्साको दुध उम्लिँदैमा कहाँ हुन्छ भन्ने लाग्ला कतिपय मित्रहरूलाई। दुधको सिधा सम्बन्ध माता लक्ष्मीसँग हुन्छ। दुधबाट बनेको शुद्ध मिठाई माता लक्ष्मीलाई अत्यन्त प्रिय लाग्छ। शुद्ध मिठाईको भोग लगाउनु माता लक्ष्मीको प्रसन्न पार्ने एक उपाय पनि हो। तर तपाईको घरमा यदि बार बार दुध पोखिन थाल्यो भने चाहिँ यो अशुभ हो। यसले पनि माता लक्ष्मीको कृपा कम भएर जाने कुराको सङ्केत गर्दछ। दरिद्रता र आर्थिक परेशानीको कारण मानिन्छ यो। सावधानी अपनाउनु होला। माता लक्ष्मीसँग आफ्नो अन्जान गल्तीमा माफी माग्नुहोस् र शुक्रबारका दिन सबै परिवार मिलेर पूजा गर्ने गर्नुहोस्। माता लक्ष्मीको दुध चढाउनुहोस्, दुधको परिकार चढाउनुहोस्, दुधको मिठाईको भोग लगाउनुहोस् है। अर्को महत्त्वपूर्ण कुरा, घरको धारो पँध्रोबाट बार बार पानी तप्किन थाल्यो, तप तप पानी खसिरहन थाल्यो, यो पनि अशुभ सङ्केत मानिन्छ। पानीको बर्बादी धन र मानहानिको कारक मानिन्छ प्रियजन हो। घरमा जोडेको कुनै पनि धारो टुटीबाट, बाथरुम, चर्पी, धारा, भान्सा कहीँ कतैबाट, कहीँ कतै पनि जोडेको धारो पँधेराबाट पनि पानी तप तप खस्न थाल्यो, त्यसलाई मर्मत गर्दा गर्दै पनि पुरा बन्द भएन र बार बार मर्मत गर्दा पनि तत्काल त्यही समस्या दोहोरिन थाल्यो भने चाहिँ यसले तपाईँको निकट भविष्यमा धनहानिको सामना गर्नुपर्ने कुराको सङ्केत गर्दछ। त्यसैले यस्तो समयमा तपाईँले कसैसँग पनि कर्जा वा उधारो सापटी लिँदै नलिनुहोला। यस्तो परिस्थिति तपाईँ घरमा सिर्जना भइरहेको छ भने पहिलो कुरा कसैसँग पनि ऋण सापटी नलिनुहोस्। ऋण सापटी लिँदै नलिनु नै बुद्धिमानी हुनेछ, नत्र भारी सङ्कट आउन सक्छ। तपाईँले यो कुरा पनि नजरअन्दाज नगर्नुहोला। र तपाईँले सबभन्दा ध्यान दिनुपर्ने कुरा पानी बचत। तपाईँले भान्सामा कसरी पानी प्रयोग गर्नुहुन्छ, तपाईँ बाथरुममा कसरी पानी प्रयोग गर्नुहुन्छ। सङ्कट आयो भने यो व्यवहारिक कुरा पनि मैले यहाँनिर भने, तपाईँ घरमा समस्या सुरु भएको छ भने पानी बचतमा ध्यान दिनुहोस् न। खल्ल एउटा मान्छे है पैसाको बचत गर्न जानेको मान्छेले पानी कसरी प्रयोग गर्छ र पैसाको बचत गर्न नसक्ने मान्छेले पानीको प्रयोग कसरी गर्छ, ती तपाईँले हेर्नुभयो भने छुट्याउन सकिन्छ। एकदमै ध्यान दिनुपर्ने कुरा। अर्को कुरा, यदि तपाईँले घरमा मनी प्लान्ट रोप्नु भएको छ र उचित स्याहार सम्भार गरिराख्नु भएकै छ, तर अकस्मात मनी प्लान्टको पात पहेँलो भएर जान थाल्यो, बिना कुनै खास कारण मनी प्लान्टको बोट सुक्न थाल्यो, बार बार यस्तो हुन थाल्यो भने पनि यसलाई शुभ मानिँदैन। मनी प्लान्ट सुक्नु लक्ष्मीको असन्तुष्टिको सङ्केत हुन सक्छ। मनी प्लान्टको बोट धन आकर्षित गर्ने लक्ष्मी आकर्षित गर्ने बोट मानिन्छ। यदि यो सुक्न थाल्यो भने यसले पनि निकट भविष्यमा तपाईलाई धनको अभाव र आर्थिक परेशानी आउन सक्ने कुराको सङ्केत गर्दछ। ध्यान राख्नुहोला। नियमित रूपमा मलजलको व्यवस्था गर्नुहोस्, सुक्न कहिल्यै पनि मनी प्लान्टलाई नदिनुहोस्। यी 9 कुराहरू जुन मैले तपाईलाई आजको भिडियोमा बताएँ, वास्तुशास्त्र र हाम्रो धार्मिक मान्यताका आधारमा तयार गरिएको हो यो भिडियो। त्यसै अनुसार मैले तपाईँका लागि प्रस्तुत गरेको हुँ। कसैलाई भ्रमित दिग्भ्रमित गर्न हुँदै होइन। आफ्नो अवस्था अथवा आफ्नो आस्था, हिन्दू धार्मिक आस्था, विश्वास र वास्तुशास्त्रमा आधारित यो भिडियोप्रति तपाईको फरक मत हुन सक्ला। कहीँ कतै अहिलेको पुस्तालाई कुनै कुराहरू चित्त नबुझ्ला, तर कमेन्टमा दुर्वाच्य र अपशब्दको प्रयोग गरेर आफूलाई असभ्य स्थापित भने नगरिदिनु होला। मेरो अनुरोध हो यो विनम्रतापूर्वक। आस्तिक नास्तिक रहने हाम्रो अधिकार सुरक्षित छ, तर आफूलाई सही नलागेको कुरा अरू सबैलाई गलत नै लाग्छ, गलत नै लाग्नुपर्छ, भ्रम त्यस्तो भने हामीले पाल्नु हुँदैन। तपाईलाई सही लागेको कुरा अरूलाई गलत पनि लाग्न सक्छ। सुखिन भवन्तु।